हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार। आवाज सुन्नु भएको छ? मेरो आवाज आइरहेछ भन्नु त? सुन्नु भएको छ? ल ल च्याटमा लेख्नुहोस् त। ल भनौँ भनौँ, सुन्नु भएको छ आवाज? हेलो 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 साथीहरू, आवाज आइरहेछ भन्नुहोस् है। ल त्यसो भएदेखि अब आवाज आइरहेछ भने अब हामी यो फिडब्याकमा छौँ है, फिडब्याकमा छौँ। तपाईँहरूलाई चाहिँ पढाइ सेवाले सञ्चालन गरेको प्रिटेस्टको पहिले हामीले सुरु गरेका थियौँ 10 सेट एक्जाम भनेर होइन, तर बिचमा चाहिँ अब तपाईँको परीक्षा सर्यो, त्यो भएको कारणले गर्दा फेरि अब पहिलाकोबाट कन्टिन्यू गरेर अझै 10 सेट पुर्याउँछौँ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ है त। ओके ल, अब तपाईँहरूलाई आज भएको प्रिटेस्टको एक्जामको यो गणित खण्डको फिडब्याक चाहिँ मैले दिँदैछु है, गणित पाठको फिडब्याक दिँदैछु। तपाईँहरूले परीक्षामा मजाले सहभागी हुन सक्नुहुन्छ है। 300 रुपियाँ शुल्क लाग्छ, 10 सेट परीक्षा दिन पाइन्छ। सङ्गठित संस्थाको चाहिँ के हो भने वान मिस्टेक गेम ओभर हो। यो प्रिटेस्ट फेल भयो भने अरू चरणमा जान पाइएन, एक वर्ष तपाईँको लस हुन्छ। त्यो भएको कारणले गर्दा यो धेरै शुल्क होइन, एउटा खाजा खर्च बराबरको शुल्क हो। 10 सेट परीक्षा दिएर आफूले आफूलाई जाँच्नु होला राम्रोसँग है त। ल साथीहरू, त्यसो भए अब यो सङ्गठित संस्था विशेष के त फिडब्याक म तपाईँलाई चाहिँ के गर्छु, अब कन्टिन्यू गर्छु है त। ल म्याथको पार्ट है। ओके ल, अब हाम्रो यो अफरको कुराहरू पनि हेर्न चाहनुहुन्छ भने यो सङ्गठित संस्थाभन्दा बाहेक हाम्रो जिके मात्रै, आइक्यू मात्रै एक्चुअल फी कति र तिहार तथा छठको अवसरमा यो अफर पनि तपाईँलाई मैले देखाइदिएँ है। यो अफरमा चाहिँ भर्ना गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बरहरू पनि छन्, तिनमा पनि तपाईँहरू सम्पर्क गर्नुहोला है त साथीहरू। ल यो अफर हो है त। ल ओके साथीहरू, ल अब हाम्रो यो के छ त भन्दाखेरि तपाईँहरूको यो जुन 10 सेट परीक्षा सुरु भएको छ, यो आजबाट सुरु भएको छ है। अझै सहभागी हुन मिल्छ, जोडिन मिल्छ। स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गरेर के गर्ने त 10 सेट परीक्षामा सहभागी हुने, मात्रै 300 रुपियाँ शुल्क हो। ल अब ढिला नगरिकन हामी फिडब्याक चाहिँ यसको सुरु गरौँ है, एकैछिन ल। वेट ल, एकैछिन वेट गर्नुहोस् ल साथीहरू। ल ओके साथीहरू, ल अब हामी चाहिँ यो सङ्गठित संस्था विशेष आज पढाइ सेवाले जुन परीक्षा लिएको थियो अनलाइन माध्यमबाट, त्यो परीक्षाको चाहिँ के त फिडब्याक हामी गर्दैछौँ है। ल ओके साथीहरू, त्यसो भएदेखि प्रश्न यस्तो थियो, पहिलो प्रश्न हेर्नुहोस् त। एउटा नर्सरीमा 5000 बिरुवाहरू छन्, जसमध्ये 10% गुलाब र 2% सूर्यमुखी छन्, अन्य बिरुवाको कुल सङ्ख्या कति हो अरे। ल यसको एन्सर निकाल्नुभयो, रिजल्ट आउँछ है, हामी रिजल्ट पनि सार्वजनिक गर्छौँ, चिन्ता नगर्नु होला। ल हेर्नुहोस् त, जम्मा 5000 बिरुवा छन् है, जम्मा 5000 बिरुवा छन्, 5000 बिरुवा मध्ये 10% गुलाब र 2% सूर्यमुखी छन् भने गुलाब र सूर्यमुखीको जम्मा सङ्ख्या कति? 5000 को 10 प्लस 2 12, 5000 को 12% भनेपछि 12 पञ्चे 60 600 हो। अब जम्मा 5000 मध्ये गुलाब र सूर्यमुखी 600 छन् भने अरू कति? 5000 माइनस 600 भनेको अरू कति छन् त? 4400 वटा छन्, जुन चाहिँ तपाईँहरूको अप्सन एमा छ। ठिक छ, यो बुझ्नुभयो? यसरी गरे पनि हुन्छ अथवा कुरो सेम हो, यसरी गरे पनि हुन्छ। ल, जम्मा 5000 चाहिँ बोट बिरुवा छन्, बिरुवाहरू छन्, त्यो मध्ये 10 प्लस 2 12% चाहिँ के त गुलाब र सूर्यमुखी छन् भने 5000 आफैमा 100% हो, 100% मध्ये 12% चाहिँ गुलाब र सूर्यमुखी हुन् भने अरू कति? 100 माइनस 12 गर्दा अरू 88% भनेको यसैको 88 का मुनि 100 गरेर डाइरेक्ट निकाले पनि हुन्छ। दुईटा जिरो दुईटा जिरो क्यान्सल, लास्टमा 0, 5 8 40 होइन त, 5 8 40 को 0 क्यारी 4, 5 8 40 र 4ले 44 गरेर यसरी एकै तालमा निकाले पनि हुन्छ है, यसरी तपाईँले निकाले पनि हुन्छ। ठिक छ, ल अर्को प्रश्नमा जाउँ। हितेश 40 वर्षका छन् र रोहित 54 वर्षका छन्। कति वर्ष पहिले उनीहरूको उमेरको अनुपात 3:5 थियो भन्छ। ल, कति वर्ष पहिले चाहिँ के त यो हितेश र तपाईँको रोहितको के थियो त उमेरको अनुपात 3:5 भनेको छ प्रश्नले है। ल, यसको एन्सर के निकाल्नुभयो त तपाईँहरूले? ल कमेन्टमा लेख्नु त साथीहरूले, यसको एन्सर तपाईँहरूले के निकाल्नुभयो भन्नुहोस् त। यसको एन्सर के आयो? प्रजिलाको 19 आयो। ल हेरौँ है त, हितेश 40 वर्षको छ अहिले है, हितेश 40 वर्षको छ, रोहन कति वर्षको छ? 54 वर्षको छ। मानौ एक्स वर्ष पहिला यिनीहरूको उमेरको अनुपात 3:5 थियो। कति वर्ष पहिला? मानौ कति वर्ष पहिले? एक्स वर्ष पहिले। त्यसपछि हितेश अहिले 40 वर्षको छ भने एक्स वर्ष पहिला 40 माइनस एक्स उमेरको हुन्थ्यो। त्यसै गरी रोहित अहिले 54 वर्षको छ भने एक्स वर्ष पहिला 54 माइनस एक्स हो। यसको रेसियो इक्वल टु, अब हेर्नुहोस् त कति वर्ष पहिले उनीहरूको उमेरको अनुपात 3:5 थियो भन्दा यो 3:5। ल अब क्रस मल्टिप्लाई गर्नु है त, अब क्रस गुणा गर्ने। ल 5 इन्टु 40, 5 चौको 20, 200 माइनस 5x बराबर 150 प्लस 12, 162 माइनस 3x। ल 200बाट 162 घटाउनु भयो भने 38 बाँकी भयो। यो 5x उता जाँदाखेरि माइनसको 5x उता जाँदा प्लसको 5x, 5x minus 3x 2x भयो। यताको 162 यता आएर 200बाट घट्दा 38 भयो। देयरफोर एक्सको भ्यालु 38 भागा 2 आयो, त्यो भनेको 19 भयो। भनेपछि कति वर्ष पहिले उनीहरूको उमेरको अनुपात चाहिँ के थियो? 3:5 थियो भन्दाखेरि तपाईँहरूको सही उत्तर यसको के हुन्छ? 19 हुन्छ है। Your correct answer is 19। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरूले, ल फटाफट भन्नुहोस्, बुझ्नु भएको छ? क्विक क्विक ल भन्नुहोस्, बुझिएको छ? कमेन्टमा लेख्नु त साथीहरूले। ल अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, रु 8000 को रकममा 2 वर्षको लागि 5% वार्षिक ब्याज दरमा चक्रवृद्धि ब्याज भनेको चक्रिय ब्याज अथवा मिश्रित ब्याज पनि भन्छौँ हामी यसलाई, र साधारण ब्याज बीचको भिन्नता कति हुन्छ? ल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो भन्नुहोस् त। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला P, हेर्नुहोस् त, P times 1 plus R by 100 को पावर T गऱ्यो भने कम्पाउन्ड एमाउन्ट आयो। कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल घटायो भने कम्पाउन्ड के आयो? इन्ट्रेस्ट आयो। यसबाट चाहिँ सिम्पल इन्ट्रेस्ट घटाउनु पर्यो भनेको PTR by के घटाउनु पर्यो? 100 घटाउनु पर्यो है। तपाईँले यो के निकाल्दै हुनुहुन्छ? Compound interest minus simple interest निकाल्दै हुनुहुन्छ। ल अब हेर्नुहोस् त, 2 वर्ष छ, टाइम भनेको 2, यहाँ हेर्नु है, अब म रिप्लेस गर्दैछु। टाइम भनेको कति भयो त भन्दाखेरि तपाईँको 2 भयो। हेर्नु है, टाइम भनेको कति भयो भन्दा 2 भयो।
ठिक छ। टाइम भनेको 2 भयो। त्यसो यहाँनिर तपाईँको के आयो भन्दाखेरि पिटिआर भनेको पी इन्टु के भयो त 2 इन्टु are भयो। ल अहिलेलाई मैले यति राखेँ है त। ल त्यसो भए अब हेर्नुहोस् त यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि पी टाइम्स। ल अब यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला लाउनु भयो भने A square plus 2 into 2 into 1 into R भनेको 2r by 2ab होइन, 2ab A square plus 2ab plus B square भनेको आर को स्क्वायर डिभाइड बाई 100 को स्क्वायर भनेको 100 इन्टु 100, ठिक छ, माइनस पी माइनस अब यो भनेको कति भयो त भन्दाखेरि यो तपाईँको के भयो त 2PR by 100 भयो है, माइनस 2PR by 100 भयो। ल अब यसले मल्टिप्लाई गर्नुहोस् त, यो भनेको P plus P into 2 into R भनेको 2PR by के भयो 100 प्लस अब P into are square भनेको P into R into R by 100 into 100 भयो, minus P minus 2PR by 100 भयो हैन। ल अब यो 2PR by 100 र माइनस 2PR by 100 cancel हुन्छ, P र माइनस P cancel हुन्छ। यो भनेको अब सूत्र के आयो खासमा PR square by 100, यो चाहिँ तपाईँले याद गरे हुन्छ। कति वर्षको लागि भन्दाखेरि 2 वर्षको केसमा मात्रै यो हुन्छ है, 3 वर्षको भयो भने अरू नै हुन्छ, किनभने यहाँ फर्मुलामा त ए प्लस बी होल क्युबमा जान्छ। भनेपछि 2 वर्षको लागि चाहिँ तपाईँलाई अब धेरै ठुलो ठुलो ग्यापमा सोध्दैन, सोध्यो भने 2 वर्षको लागि चाहिँ तपाईँले यो याद गरे पनि हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बिचको फरक चाहिँ के हुन्छ, PR square by के हुन्छ, PR square by sorry 100 के भयो 100 इन्टु 100 है, 100 मात्रै होइन, PR square by के त 100 इन्टु के हुन्छ 100 हुन्छ है त। ल त्यसो अब एन्सर के भयो, प्रिन्सिपल भनेको तपाईँको 8000 छ, इन्टु 5 को स्क्वायर भनेको 5 इन्टु 5 डिभाइड बाई के भयो त अब भनेको 100 इन्टु के भयो 100। ल दुईटा जिरो दुईटा जिरो काटिदिनुहोस्, 20 चौको 80, 20 पञ्चे 100, 5 5 क्यान्सल, 4 पञ्चे 20 रुपियाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बिचको फरक रहेछ, जुन अप्सन डीमा छ। अथवा के गर्न सकिन्छ, सूत्रबाट कम्पाउन्ड इन्ट्रेस्ट अलग्गै निकाल्ने, सिम्पल इन्ट्रेस्ट अलग्गै निकाल्ने अनि घटाउने गरे पनि हुन्छ, केही फरक पर्दैन है। यो तपाईँहरूलाई चाहिँ मैले कसरी आएको हो त यो फर्मुला भन्ने कुरा सरल देखाइदिएको मात्रै हो। कति वर्षको लागि, यदि 2 वर्षको लागि तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक निकाल्नु पर्यो भने सूत्र के हुन्छ, P into R square by 100 into 100 हुन्छ। यसरी जान सक्नुहुन्छ। अथवा मैले भनिसकेँ अलग्गै कम्पाउन्ड इन्ट्रेस्टको सूत्रबाट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने, सिम्पल इन्ट्रेस्टको सूत्रबाट के गर्ने, सिम्पल इन्ट्रेस्ट निकाल्ने अनि कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल इन्ट्रेस्ट घटाइदिए पनि हुन्छ है। ल अब हेर्नुहोस् त, 104, 102, 109 ए र 112 को औसत 109 छ, ए को मान कति हो? अब एभरेज भनेको के हो तपाईँहरूलाई के थाहा छ भन्दा एभरेज भनेको सम अफ डाटा बाई के हुन्छ, नम्बर अफ डाटा हो। अब हेर्नुहोस् त, एभरेज भनेको तपाईँको कति दिएको छ, 109 दिएको छ है, 109 दिएको छ। एउटा के छ 104 हैन, अब सम गर्नु पर्यो, 104 प्लस 102 प्लस 109 प्लस ए प्लस के त 112 डिभाइडेड बाई सम बाई कतिवटा नम्बर छन्, 5वटा नम्बर छन्। ल अब के हुन्छ, 100 545 भयो, 545 इक्वल्स टु यता जोड्नु भने 100 200 300 400 12 9 21 र 4ले 25 2 27 भनेपछि यो भनेको के भयो त भन्दाखेरि तपाईँको 100 2 427 भयो होइन, 500 होइन 427 भयो, 100 200 300 427, यो इक्वल्स टु 427 प्लस के हुन्छ ए हुन्छ। भनेपछि ए को भ्यालु कति भयो भन्दाखेरि 545 माइनस 427 हुन्छ। अब 5बाट 7 घट्दैन, 15बाट 7 घटाउँदा युनिट प्लेसमा 8 आउनुपर्छ। एन्सर अघि नै थाहा भइसक्यो, 3 माइनस 2 1, 4 माइनस 5, अब यो 5 माइनस 4 भनेको 1 हुन्छ, 118 हुन्छ है त। ल यदि 104, 102, 109 ए र 112 को औसत 109 छ भने ए को मान कति भन्दाखेरि तपाईँको 100 कति त 18। ठिक छ है।
ठिक छ, यो बुझ्नुभयो नि? ल अब प्रोबेबिलिटीमा जाउँ है। दुईवटा पासा एकैचोटि फालियो, दुई पासामा आउने सङ्ख्याहरूको योगफल 4 को गुणनफल हुने सम्भाव्यता कति हुन्छ? एकदम राम्रो क्वेसन छ है, एकदम राम्रो क्वेसन छ। ल ध्यान दिएर सुन्नु होला। ल दुईवटा पासा एकैचोटि फाल्यो, ल पासामा के हुन्छ हेर्नुहोस् त। फर्स्ट एउटा पासा फर्स्टवाला, अर्को सेकेन्डवाला पासा। फर्स्टवाला पासामा 1 2 3 4 5 6वटा फेसमा 1 देखि 6 सम्म अङ्कित हुन्छ। सेकेन्ड पासामा पनि 1 2 3 4 5 के त 6 हैन, 1 2 3 4 5 6। ल अब के त भन्दाखेरि योगफल 4 को गुणनफल हुने सम्भावना कति हुन्छ अरे। ल अब हेर्नुहोस् त, म्याक्सिमम सम त कति 6 6 12 हुन्छ है। म्याक्सिमम सम त यो दुईटा माथिको रो र तलको नम्बरलाई जोड्दा अधिकतम सम त 12 हुन्छ। भनेपछि 4 को गुणनफल हेर्नु है, 4 को गुणनफल भनेपछि कति कति आउन सक्छ? 4 आउन सक्छ, 8 आउन सक्छ, 12 आउन सक्छ है। 4 आउन सक्छ, 8 आउन सक्छ, 12 आउन सक्छ। त्यसो अब ध्यान दिएर सुन्नु होला। अब के त भन्दाखेरि फेभरेबल केस के के हुन्छ हेर्नु है। फेभरेबल केस सम 4 आउने फेभरेबल केस कतिवटा हुन्छ ध्यान दिएर सुन्नु है। सम 4 आउने पहिलो पासा र दोस्रो पासाबाट जो योगफल चाहिँ 4 आउने फेभरेबल केस कतिवटा हुन्छ हेर्नु। पहिलो पासामा 1 आएर सुन्नु है, पहिलो पासामा 1 आएर दोस्रो पासामा 3 आयो भने के हुन्छ फेभरेबल के हुन्छ सम 4 हुन्छ, एउटा फेभरेबल केस। पहिलो पासामा 3 आयो, पहिलो पासामा 3 आयो, दोस्रो पासामा कति आयो 1 आयो भने पनि सम 4 भयो। 4 को गुणनफल हुनु पर्यो नि त, 4 त 4 को गुणनफल हो। त्यसै गरी हेर्नुहोस् पहिलो पासामा 2 आउँदा, अब हेर्नुहोस् त पहिलो पासामा 2 आउँदा दोस्रो पासामा पनि के आउनु पर्यो 2 आउनु पर्यो हैन। पहिलो पासामा 2 आउँदै गर्दा दोस्रो पासामा पनि 2 आयो भने पनि तपाईँको के हुन्छ त 2 + 2 4 हुन्छ कि हुँदैन? हुन्छ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? ल त्यसै गरी अब हेर्नुहोस् पहिलो पासामा 2 आउँदै गर्दा, पहिलो पासामा 2 आउँदै गर्दा अब दोस्रो पासामा 6 आयो भने 2 + 6 8 पनि 4 को टेबलमै पर्ने सङ्ख्या हो। ठिक छ, यति कुरा बुझ्नुहुन्छ? ल अब पहिलो पासामा 3 आउँदा दोस्रो पासामा 5 आयो भने सम 8 4 को गुणनफल। पहिलो पासामा 5 आउँदा दोस्रो पासामा कति आयो त 3 आयो भने पनि के भयो त भन्दाखेरि तपाईँको सम त 4 को टेबलमा परिरहेको छ कि छैन भन्नुहोस् त? छ, बिल्कुल छ। त्यसै गरी अब अझै पोसिबिलिटी के छ भन्दा हेर्नुहोस् त, पहिलो पासामा 4 आउँदा दोस्रो पासामा के आउनु पर्यो 4 आयो भने पनि 4 + 4 8 पनि 4 कै टेबलमा पर्छ भने पहिलो पासामा 6 आउँदा दोस्रो पासामा पनि 6। ठिक छ, पोसिबिलिटी अरू केही हुन्छ भन्नुहोस् त? ल 2 छ, ओके 2 छ पछि 6 2 पनि हुन्छ, यसको उल्टो यो चाहिँ लेख्न बिर्सिएछ। ल 2 छ, यसको साथमा के हुन्छ पहिलोमा 6 आएर दोस्रोमा 2 आए पनि हुन्छ भने चाहिँ हेर्नुहोस् त कतिवटा केस भयो फेभरेबल, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा केस फेभरेबल। अब प्रोबेबिलिटी भनेको त के हो त भन्दाखेरि number of favourable cases divide by number of के हो पोसिबल केसेस हो। फेभरेबल केसेस 9वटा, अब दुईवटा पासा फाल्नु भयो भने total number of possible cases के हुन्छ, एउटा पासामा 6वटा फेस हुन्छ भने दुईवटा पासा फाल्यो भने 6 को स्क्वायरवटा फेभरेबल केस, 6 को स्क्वायर भनेको 36, 9 का मुनि 36 भयो, 9 एका 9, 9 चौको 36। यसै गर्दा यो सम्भाव्यता कति हुन्छ भन्दा तपाईँको 1 का मुनि 4 हुन्छ है, 1 का मुनि कति हुन्छ 4 हुन्छ। ठिक छ, भयो, बुझ्यो? ल एकदम राम्रो क्वेसन, अलिक हाई लेभल हो है, किनभने यो के त फेभरेबल केस पत्ता लगाउनु चाहिँ अलिकति तपाईँको लागि के छ थोरै चाहिँ अलिकति हाई लेभल छ है। गुणनफल के त 4 हुने सम्भाव्यता भनेको नहुने भनेको भए चाहिँ एकबाट घटाउनु पर्थ्यो है। त्यो भएकोले गर्दाखेरि एन्सर 3 का मुनि 4 होइन, 1 का मुनि 4 चाहिँ यसको सही उत्तर हुन्छ। ल पाँचवटा प्रश्न हो तपाईँलाई आउने। ल अब तपाईँले कति मिलाउनु भयो भन्नुहोस् है त। अनि तिहार तथा छठको विशेष अफरमा पढाइ सेवामा निम्न कोर्सहरूमा भर्ना भइरहेछ। जस्तो जिके मात्रै अहिलेदेखि लिएर यो 82 सालभरि पढ्ने फी 2500 हो, यसमा चाहिँ डिस्काउन्ट पछि 1500 रुपियाँ मात्रै शुल्क छ। आइक्यू मात्रै फी 2500 हो, डिस्काउन्ट पछि 1500 छ है यो तिहार तथा छठको विशेष अफरमा। अब जिके र आइक्यूको 2500 गरेर 5000 भयो, यसमा पनि दुवै लिँदै गर्दा अहिले 2800 मात्रै छ फी। त्यसै गरी म्याथ मात्रैको अहिलेदेखि लिएर यो 2083 को असारसम्म पढ्ने म्याथको फी 2500 रहेकोमा अहिले अफरमा 1500 मात्रै छ। यो दसैँ तिहार यो दसैँ सकियो, तथा तिहार विशेष अफर चलिरहेको छ है, यसमा जोइन गर्नु होला यदि पढ्ने लोकसेवा तयारी गर्ने हुनुहुन्छ भने यो विशेष अफर हो। त्यसै गरी जीके आइक्यू र म्याथको 7500 रहेकोमा मात्रै 4200मा यो तिनवटै जोइन गर्न सकिन्छ। विशेष गरी खरदार तयारी गर्ने साथीहरूका लागि बेस्ट अफर यो। खरदारको अल पेपरको 12,000 हो, अहिले 5500 मात्रै छ अफरमा। त्यसै गरी नासुको अल पेपरको 12,000 पनि 5500 मात्रै छ। यो र यो चाहिँ तपाईँले परीक्षासम्मै तपाईँले पढ्न पाउनुहुन्छ। अब यो तिनवटा हेर्नुहोस् त, यो तिनवटा कोर्समा तपाईँ जोइन गर्नुभयो भने यो म्याथलाई छोडेर यो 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 कोर्सहरूमा जोइन गर्नुभयो, यो तिनवटा पहिलो तिनवटा भनेदेखि यो चाहिँ 2082 सालभरि पढ्न पाइन्छ। कम्तीमा 3 पटक कोर्स कम्प्लिट पढ्न पाइन्छ है त यो माथिको चाहिँ। ल त्यसपछि म्याथ जोइन गर्नुभयो भने 2083 को असारसम्म, अनि यो के भयो त भन्दा तपाईँको खरदारको अल पेपर खरदारको इक्जामसम्मै र नासुको अल पेपर नासुको इक्जामसम्मै, यो तरिकाले चाहिँ तपाईँको एकदम गोल्डेन अफर रहेको छ। तिहार तथा छठको विशेष अफर ल्याएका छौँ, त्यही भएर यसमा तपाईँहरू के गर्नुहोला, जोडिनु होला है त। ल त्यसै गरी साथीहरूलाई अब यो सङ्गठित संस्थाको विशेष हाम्रो के त 10 सेट परीक्षा र फिडब्याकवाला सेसन पनि हामी चलाउँदैछौँ होइन। त्यसबाहेक यसमा चाहिँ तपाईँको के छ, शुल्क 300 रुपियाँ मात्रै छ 10 सेटको। त्यसका लागि चाहिँ स्क्रिनमा देखाइएको नम्बरहरूमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। एउटा खाजा खान जाँदा पनि यति खर्च हुन्छ, तपाईँको करियरसँग रिलेटेड कुरा छ, त्यो भएको कारणले गर्दा यो जोइन गर्नुहोला। आफ्नो तयारी के कतिको भएछ भन्ने कुरा परीक्षा नदिकन थाहा हुँदैन। एकैचोटि मेन परीक्षामा जानुभयो भने त कमी कमजोरी के छ आफ्नो थाहा छैन, त्यही कमी कमजोरीको कारणले केही गरी प्रिटेस्ट पास हुन सकिएन भने अरू चरणको परीक्षा दिन पाइँदैन र एक वर्ष तपाईँको गयो। त्यो भएका कारणले गर्दाखेरि तपाईँहरूले यो 300 रुपियाँ मात्रै शुल्कमा 10 सेट परीक्षा दिने अवसरलाई नगुमाउनु होला। स्क्रिनमा देखाएका नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर के गर्नुहोला, भोलिबाटै आजैबाट पनि तपाईँले परीक्षा दिन मिल्छ। बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म जुनसुकै समयमा तपाईँले के दिन सक्नुहुन्छ त, परीक्षा दिन सक्नुहुन्छ है त। अनि आइक्यूको राम्रो किताबको खोजीमा हुनुहुन्छ भने अल्टिमेट आइक्यू है, यो किताब बजारमा छ, IQ gold question solution book, यसलाई लिएर पढ्न सक्नुहुन्छ। साखत गीत तयारी गर्ने साथीहरूलाई साखत गीत प्रथम पत्रको कम्बो प्याकेज किताब छ हामीसँग, यो लिएर पढ्नुहोला। नायब सुब्बाको तयारीमा रहनुभएका साथीहरूलाई आदरणीय मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार भएको जीके आइक्यूको फर्स्ट पेपरको बुक आइसकेको छ, यसलाई लिन सक्नुहुन्छ। खरिदारको पनि मित्र सर र मेरो सहकार्यमा तयार भएको यो किताब छ, यसलाई लिएर तयारी बढाउन सक्नुहुन्छ। जीकेको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने बजारमा जीके किङको नयाँ संस्करण तेस्रो बजारमा उपलब्ध छ, यसलाई पनि लिएर पढ्न सक्नुहुन्छ है। साथै अब तपाईँको यदि भनौँ न सङ्गठित संस्थाको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ भने सङ्गठित संस्था रिलेटेड सर रिभिजन गर्ने गरी यो किताब लिएर पनि पढ्न सकिन्छ। गणितको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने दीपक खत्री सरले तयार पार्नुभएको म्याथ कन्सेप्ट किङ, यो रिटर्न गणितका लागि चाहिँ यो किताब पनि लिएर तपाईँले मजाले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। साथै असै इन्सपेक्टरको तयारी पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा अनलाइन माध्यमबाट भइरहेछ, तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट भइरहेछ। स्क्रिनमा देखाएको नम्बरहरूमा के गर्नुहोस्, सम्पर्क गर्नुहोस् असै इन्सपेक्टरको क्लास लिनु पर्यो भने है त। ल साथीहरू, यति भन्दै यो सेसन म तपाईँलाई यहीँ टुङ्ग्याउँछु। अब आसमान सरको चाहिँ जीकेको फिडब्याक चाहिँ केही दिनपछि मात्रै हुन्छ, तपाईँहरूलाई चाहिँ एन्सर की हामी राखिदिन्छौँ आजको परीक्षाको है त। ल साथीहरू, thank you very much, have a good time.